गत असोज 11 गतेबाट निर्माता, निर्देशक तथा कलाकार रोज राणा निर्देशित र निर्मित चलचित्र मेरो पैसा खोइ यही शुक्रबारबाट उपत्यका बाहिरका हलहरूमा आफ्नो प्रदर्शन सुरु गरेको छ। कमेडी जनारामा निर्माण भएको उक्त चलचित्र मेरो पैसा खोइ राजधानीमा प्रदर्शनको दोस्रो हप्ता पूरा गर्दै गर्दा शुक्रबारबाट मुफसलका हलहरूमा प्रदर्शन आरम्भ गरेको हो। चलचित्र प्रदर्शनमा आउनु एक हप्ता अगाडि मात्र प्रदर्शनी मिति सार्वजनिक गरेको मेरो पैसा खोइ सोही मितिबाट प्रदर्शन आरम्भ गरेको अर्को चलचित्र छक्का पञ्जा 2 भन्दा व्यापारमा कमजोर भए पनि दर्शकहरूबाट भने चलचित्रले उत्कृष्ट प्रतिक्रिया बटुलिरहेको छ। सौगात मल्ल, वर्षा राउत, सागर तिवारी, कमलमणि नेपाल, बुद्धि तामाङ, प्रमोद अग्रहरी र रबिन तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्रमा हरिकले लामाको छायाङ्कन, सुभाष देवकोटाको सम्पादन, कमल राईको नृत्य रहेको छ। उमा केसी निर्माता रहेको चलचित्र मेरो पैसा खोइमा रूपक राणा र रूपम राणा सहनिर्माताको रूपमा रहेका छन्। राजधानीमा एक कार्यक्रमको बीच चलचित्र डमरुको डन्डी बियोको औपचारिक निर्माण घोषणा गरिएको छ। चलचित्रलाई यसअघि स्क्रिप्टराइटरको रूपमा काम गर्दै आइरहेका छेतेन गुरुङले निर्देशन गर्ने भएका छन्। चलचित्रको निर्माण कार्य घोषणा कार्यक्रममा यसै चलचित्रबाट निर्देशन यात्रामा डेब्यू गर्न लागेका छेतेनले स्क्रिप्टराइटरको रूपमा काम गर्दै गर्दा चलचित्र लेखनबाट सिकेका कुराहरूले चलचित्र निर्देशन गर्ने आत्मविश्वास पलाएका कारण डमरुको डन्डी बियो निर्देशन गर्न लागेको बताएका छन्। नेपालमा लोप हुँदै गएको डन्डी बियोको कथालाई चलचित्रभित्र रोचक तरिकाले प्रस्तुत गर्न लागि पनि उक्त कार्यक्रममा निर्देशक गुरुङले बताए। चलचित्र डमरुको डन्डी बियोमा मुख्य भूमिकामा प्रस्तुत हुन लागेका कलाकार तथा लेखक खगेन्द्र लामिछानेले बताए अनुसार चलचित्र डमरुको डन्डी बियो नेपाली मौलिक कथावस्तुमा निर्माण हुने बताउनुका साथै मलाई सधैँ आफ्नै चलचित्रमा मात्र काम गर्छ भन्ने आरोप लाग्दै आइरहेकोमा आजबाट यो आरोपबाट पनि मुक्त भएको बताए। समृद्धि इन्टरटेनमेन्टको ब्यानरमा विनोद गुरुङ र सुमी श्रेष्ठ घलेको लगानी रहने उक्त चलचित्रको छायाङ्कन लमजुङ र काठमाडौँमा हुने बताइएको छ भने चलचित्रमा खगेन्द्र लामिछाने, मेनुका प्रधान, अनुप बराल, बुद्धि तामाङ, लक्ष्मी बर्देवा, नन्दन थापा, इन्नी होबो, रश्मि पाण्डे, जीवन थापा, लक्ष्मण विक्रम बस्नेत, अङ्कित खड्का लगायत कलाकारहरूको अभिनय रहनेछ। हिन्दूहरूको महान चाड विजयादशमीको फुलपातीको दिनबाट हास्य कलाकार दीपक दिपाको जोडीले निर्माण र दिपाश्री निरौला निर्देशित एकसाथ देशव्यापी प्रदर्शनमा आएको यस वर्षकै बहुप्रतीक्षित चलचित्र छक्का पञ्जा 2 दर्शकहरूको उत्साहजनक साथ र माया पाउनुका साथै चलचित्रले अहिले रेकर्ड तोड कलेक्सन गरिरहेको बताइएको छ। समाचार स्रोतले बताए अनुसार र नेपाली चलचित्रको फिल्मी नगरीमा भइरहेको चर्चा अनुसार उक्त चलचित्रले लगातार 9 दिनसम्म दशैं बिदा परेका कारण प्रदर्शनको एक हप्तामै 7 करोड ग्रस कलेक्सन गरेको बताइएको छ। गएको बुधबारबाट दोस्रो हप्तामा प्रदर्शन भइरहेको चलचित्रले राजधानीबाट भन्दा मोफसलबाट सर्वाधिक कलेक्सन गरेको एफटी कम्पनीका अध्यक्ष नरेन्द्र महर्जनले बताएको छ। छक्का पञ्जा 2 प्रदर्शनको 11 दिनमा देशभरबाट कुल 10 करोड कलेक्सन गरिसकेको पनि जानकारी दिएको छ। दिपाश्री निरौला निर्देशित चलचित्रमा स्वस्तिमा खड्का, स्वरूप पुरुष ढकाल, दीपक राज गिरी, केदार घिमिरे, जितु नेपाल, शिवहरि पौडेल, गौरव पहाडी, बुद्धि तामाङ, प्रियङ्का कार्की, किरण केसी, वर्षा राउत, निश्चल बस्नेत, आयुष्मान देशराज लगायतका कलाकारहरूको अभिनय रहेको छ भने चलचित्रमा पटकथा तथा संवाद दीपक राज गिरी, केदार घिमिरे, जितु नेपाल र अभिमन्यु निर्वी, जितु नेपाल, माग्ने बुढो .com, Tarachandra Chapagain, Suman गिरीको लगानी रहेको छ भने कार्यकारी निर्मातामा विकास आचार्य रहेका छन्। यस वर्षको सुपरहिट चलचित्र नायिका साम्राज्ञी र नवनायक सलिनमान बानिया अभिनीत चर्चित नायिका झरना थापाको डेब्यू निर्देशनमा निर्मित चलचित्र ए मेरो हजुर 2 प्रदर्शनमा आएको लामो समयपछि पनि यसमा समावेश गीत, सङ्गीत र चलचित्रको चर्चा भइरहँदा यसै चलचित्रबाट कलाकारिताबाट निर्देशन यात्रामा डेब्यू गरेकी नायिका तथा निर्देशक झरना थापाले दोस्रो चलचित्र निर्माण गर्ने घोषणा गरेकी छिन्। चलचित्र पत्रकार सङ्घ दाङले आयोजना गरेको साक्षात्कार कार्यक्रममा होम प्रोडक्सनबाट सुनिल कुमार थापाको निर्माणमा ए मेरो हजुर 2 को सफलतापछि झरना भागवत गीता बनाउने सुरमा लागेको बताइएको छ। यो वर्षको अन्त्यबाट चलचित्र भागवत गीताको छायाङ्कन सुरु हुने पनि नायिका थापाले उक्त कार्यक्रममा जानकारी दिएकी छिन्। नायिका थापाले उक्त कार्यक्रममा दर्शकबाट ए मेरो हजुरको तेस्रो सिक्वेल बनाउन आग्रह आइरहेको र हामी यसबारे सोचिरहेको साथै स्टोरीले चलचित्र चल्छ भन्ने मान्यता राख्ने झरनाले आफूले निर्देशन गर्ने दोस्रो चलचित्र पनि युवा लभ स्टोरीमा आधारित हुने बताएकी छिन्। ए मेरो हजुर 2 हिट भएपछि वितरक तथा दर्शकबाट यसकै तेस्रो भाग बनाउने सल्लाह आइरहेको र यसैले यो चलचित्र निर्देशन तयारी पनि गरिरहेको बताएकी छिन्। हरिहर अधिकारीको लेखनमा चलचित्र भागवत गीताको कथावस्तु भने तयारी अवस्थामा रहेको पनि झरनाले बताएकी छिन्। भागवत नाम गरेका केटा र गीता नाम गरेकी केटीको रमाइलो प्रेम कथालाई चलचित्रमा उठान गरिएको पनि नायिका थापाले उक्त कार्यक्रममा बताएकी छिन्।
सानो पर्दाको म्युजिक भिडियो हुँदै चलचित्र निर्देशनको यात्रामा अगाडि बढेका निर्देशक निकेश खड्का निर्देशित चलचित्र फाटेको जुत्ता प्रदर्शनीको तयारीमा रहेको छ। चलचित्र जिन्दगी रक्सबाट निर्देशन यात्रामा डेब्यू गरेका निकेश निर्देशित पहिलो चलचित्र जिन्दगी रक्सले सफलता हात पार्न भने सकेको थिएन। पहिलो चलचित्रबाटै असफलताको स्वाद चाखेका निकेश निर्देशित दोस्रो चलचित्र फाटेको जुत्ता कार्तिक 17 गतेबाट प्रदर्शनमा आउँदैछ भने निर्माण टिम यति बेला चलचित्रको प्रचार प्रसारका लागि व्यस्त रहेका छन्। केही वर्षको अन्तरालपछि दोस्रो चलचित्र निर्देशनमा उत्रिएका निर्देशक निकेश दोस्रो चलचित्रबाट भने निकै आशावादी रहेका छन्। चलचित्रमा सौगात मल्ल, प्रियङ्का कार्की, कामेश्वर चौरासिया जस्ता चर्चित कलाकारहरूको अभिनय रहेको छ। कलाकार र विषयवस्तुको हिसाबले पनि चलचित्र फाटेको जुत्ता राम्रो बनेको र चलचित्र फाटेको जुत्ता प्रदर्शनमा आएपछि निर्देशकका रूपमा आफू स्थापित हुने पनि निर्देशक निकेशले बताएका छन्। कमेडी विषयमाथि बनेको चलचित्रहरूले एकपछि अर्को हात पारिरहेको अवस्थामा यो चलचित्रले पनि सफलता हात पार्नेमा निर्देशक तथा निर्माण टिम ढुक्क छन्। नेपाली चलचित्रको बजारमा पछिल्लो समय निर्माण भई प्रदर्शनमा आएको चलचित्रहरूले व्यापार राम्रो गर्नुका साथसाथै नेपाली चलचित्र प्रेमी दर्शकहरूको वाहवाही बटुलिरहेको छ। त्यस्तै यस वर्षकै बहुप्रतीक्षित बनेको नायिका रेखा थापाको निर्माणमा निर्मित र नायिका रेखा थापा र नायक आर्यन सिग्देल अभिनीत चलचित्र रुद्रपिया कार्तिक 2 गते लक्ष्मी पूजाको दिनबाट अब घरमै बसेर पनि हेर्न पाइने भएको छ। नायिका रेखा थापा र डिसहोमसँगको सहकार्यमा चलचित्र रुद्रपिया कार्तिक 2 गते लक्ष्मी पूजाको दिनदेखि डिसहोमको च्यानलमा हेर्न पाइने भएको हो। समाचार स्रोतका अनुसार डिसहोमको च्यानलले चलचित्र रुद्रपियालाई बिहान 8 बजे, दिउँसो 1 बजे र बेलुकी 7 बजे प्रसारण गर्ने बताइएको छ। कार्तिक 2 गतेबाट देशभरका हलहरूमा एकसाथ प्रदर्शनमा आउन लागेको उक्त चलचित्रमा नायिका रेखा थापा र नायक आर्यन सिग्देललाई 8 वर्षपछि दर्शकहरूले चलचित्रको ठूलो पर्दामा एकसाथ देख्न पाउने भएका छन्। रेखा फिल्म्सको प्रस्तुति रहेको चलचित्रलाई सरस्वती थापा र रमेश एमके पोखरेलले निर्माण गरेका छन् भने सुदीप बबी भूषालले निर्देशन गरेका छन्। एक समय नेपाली चलचित्र क्षेत्रमा राज गर्दा गर्दै लामो समयसम्म विदेशी भूमि अमेरिकाको बसाइपछि पुनः नेपाली चलचित्र क्षेत्रमा कमब्याक गरेका नायक रमेश उप्रेतीको निर्माणमा निर्मित र निर्देशक दिवाकर भट्टराई निर्देशित कार्तिक 9 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र ऐश्वर्यको निर्माण युनिट यति बेला चलचित्रको प्रचार प्रसारमा आक्रामक रूपमा जुटेका छन्। यसअघि निर्माण पक्षले सार्वजनिक गरेको चलचित्रका गीत, टिजर एवं अन्य प्रचार सामग्रीहरूले नेपाली चलचित्र प्रेमी दर्शकहरूको राम्रै प्रतिक्रिया पाइरहेको छ। लामो समय अमेरिका बसाइपछि पुनः नायककै रूपमा नेपाली चलचित्रमा फर्किएका अभिनेता एवं निर्माता रमेश उप्रेती र यसै चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गरेकी नवनायिका दीपिका प्रसाईको लागि चलचित्र ऐश्वर्य अग्नि परीक्षा हुने पक्का भएको छ। यति बेला पहिलो चलचित्रमै उदार तनमनका साथ पर्दामा प्रस्तुत भएकी नवनायिका दीपिकाले राम्रो सम्भावना देखाएकी छिन् भने उनले चलचित्रका लागि दिएको बिकिनी दृश्यले पनि दीपिकालाई थप चर्चाको साथसाथै दीपिकालाई ग्ल्यामरस नायिकाको रूपमा पनि चिनाउन थालेको छ। चलचित्रमा रमेश उप्रेती, दीपिकाको साथै प्रशान्त ताम्राकार, केके अधिकारीको पनि मुख्य भूमिका रहेको छ। चलचित्र निर्माणको सार्वजनिक कार्यक्रमदेखि नै चर्चामा रहेको चलचित्र लिलिबिलीको छायाङ्कन यही कार्तिक 7 गतेबाट सुरु हुने बताइएको छ। चलचित्रको अधिकांश छायाङ्कन बेलायत र स्कटल्यान्डमा गरिँदैछ भने चलचित्रमा प्रेमगीत र प्रेमगीत दुईका नायक प्रदीप खड्का मुख्य भूमिकामा देखिँदैछन्। समाचार स्रोतले बताए अनुसार कार्तिक 7 गतेबाट सुरु हुने भनिएको उक्त चलचित्रको मुख्य नायिका रेबिका गुरुङको भिसा आवेदन नेपाल स्थित बेलायती दूतावासले अस्वीकृत गरेको छ। नवनायिका रेबिकाले चलचित्र लिलिबिलीको छायाङ्कनका लागि बेलायत जान पाऊँ भन्दै बेलायती दूतावासमा भिसा आवेदन दिएकीमा चलचित्रकी मुख्य नायिकालाई नै बेलायती दूतावासले भिसा नदिएपछि अहिले निर्माण पक्ष केही तनावमा देखिएको छ। यति बेला रेबिकाको भिसा अस्वीकृत भएपछि कलाकार सहितको जम्बो टोली कार्तिक 7 गते बेलायत उड्ने तयारी चौपट भएको पनि समाचार स्रोतले बताएको छ। समाचार स्रोतले दिएको जानकारी अनुसार बेलायती दूतावासले स्टाफ नर्सको विद्यार्थी रेबिकासँग केही प्रमाण मागेकोमा रेबिकाले पर्याप्त प्रमाण जुटाउन नसकेपछि उनको भिसा अस्वीकृत भएको खबर बाहिर आएको छ। केही वर्ष अगाडिसम्म बलिउड चलचित्रहरूले नेपाली चलचित्रहरूलाई विस्थापित गर्दै आइरहेकोमा अब ठिक त्यसको विपरीत दिशामा नेपाली चलचित्रहरू हिँडिरहेको छ। पछिल्लो समय नेपाली चलचित्रहरूले दर्शकहरूको उत्साहजनक साथ र माया पाउँदै गएपछि नेपाली चलचित्रहरूले बलिउडका स्टार कलाकार अभिनीत चलचित्रहरूलाई पनि विस्थापित गरिरहेका छन्, जसका उदाहरण हुन् चलचित्र छक्का पन्जा, ड्रिम्स, गाजलु, म यस्तो गीत गाउँछु, प्रेम गीत, प्रेम गीत 2, ए मेरो हजुर 2 लगायतका चलचित्रहरू। बिस्तारै बिस्तारै नेपाली चलचित्रहरूले हलमा दर्शकको संख्या गरेको अवस्थामा पछिल्लो समय नेपाली चलचित्रका निर्माताहरू डिसहोमको सहमतिमा निर्मातालाई महँगो रकम तिरेर डिसहोमले हलमा लागेकै दिनबाट टिभीमा पनि चलचित्र रिलिज गर्दै आइरहेकोमा अब हलमा रिलिज भएकै दिन टिभीमा पनि चलचित्र रिलिज गर्न नपाइने भएको छ। सोमबार चलचित्र संघको कार्यालय विशाल नगरमा प्रदीप कुमार उदयको अध्यक्षतामा बसेको बैठकले निर्णय गरेको छ। पछिल्लो समय चलचित्र धुम 2 र मेरो पैसा खै हल र डिस होममा एकसाथ रिलिज भएका थिए। यस्तै नायिका रेखा थापाको ब्यानरमा निर्माण भएको चलचित्र रुद्र बिहा पनि कार्तिक 2 गते हल र डिस होममा एकसाथ रिलिज गरिने प्रचार प्रसार गरिँदै आएकोमा चलचित्र संघको उक्त निर्णयले के हुने हो त्यो भने प्रतीक्षाको विषय बनेको छ। हास्य विधाका चर्चित हास्य कलाकार दीपक राज गिरी र दिपाश्री निरौलाको निर्माण र दिपाश्री निरौला निर्देशित चलचित्र छक्का पन्जा र हाल प्रदर्शन भइरहेको चलचित्र छक्का पन्जा 2 ले व्यापारिक रूपमा एकपछि अर्को नयाँ रेकर्ड राख्दै सर्वाधिक कमाउने चलचित्रको रेकर्ड बनाउने क्रममा रहँदा उक्त चलचित्रका निर्माता दीपक राज गिरी र निर्देशक दिपाश्री निरौलाले अब उक्त चलचित्रकै नामबाट छक्का पन्जा 3 को निर्माण घोषणा गरेका छन्। समाचार स्रोतका अनुसार चलचित्रका लेखक, निर्माता तथा कलाकार दीपक राज गिरीले अब छिट्टै नै छक्का पन्जा 3 को निर्माणको तयारी थालिने बताएका छन्। अर्का चर्चित हास्य जोडी महजोडी मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यले निर्माण गर्न लागेको चलचित्र शत्रु गतेको छायाङ्कन सकिए लगत्तै छक्का पन्जा 3 को काम सुरु हुने बताएका छन्। महजोडीले बनाउन लागेको चलचित्र शत्रु गतेमा दीपक र दिपाको पनि अभिनय रहेको छ भने दीपकले उक्त चलचित्रको पटकथा लेखिरहेका छन्। दीपकका अनुसार 2075 सालको दशैंको फुलपातीमा प्रदर्शनमा ल्याउने गरी छायाङ्कनमा जाने उक्त चलचित्रलाई निर्देशक दिपाश्री निरौलाले नै निर्देशन गर्ने भएका छन् भने छायाङ्कन 6 देखि नै यो टिममा रहेका कलाकारहरू नै छक्का पन्जा 3 मा हुने पनि बताएका छन्। निर्माता अर्जुन कुमारको निर्माणमा निर्मित कार्तिक 17 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र फाटेको जुत्ताका निर्माण पक्षले चलचित्रको प्रचार प्रसार गर्नको लागि नयाँ शैली अपनाएका छन्। समाचार स्रोतले बताए अनुसार उक्त टिमले चलचित्रको नाम नै फाटेको जुत्ता रहेकाले नेपाली चलचित्र प्रेमी दर्शकहरूलाई फाटेको जुत्ता लगाएको तस्बिर फेसबुकमा पोस्ट गर्न र निर्माण टिमलाई ट्याग गर्न निर्माताले आग्रह गरेका छन्। आफूसँग भएको फाटेको जुत्ताको तस्बिर पोस्ट गरेर ट्याग गर्ने दर्शकलाई नयाँ जुत्ता उपहार दिने निर्माता अर्जुन कुमारले जानकारी दिएका छन्। साथै यो योजनामा 250 जनाले नयाँ जुत्ता पाउने पनि चलचित्रका निर्माता अर्जुनले बताए पनि लक्की ड्रबाट छानिएका देशभरका दर्शकलाई घरमै नयाँ नयाँ जुत्ता पुर्याइने समेत उनले बताएका छन्। तराईको कथालाई कमेडी शैलीमा उठान गरिएको निर्देशक निकेश खड्का निर्देशित चलचित्रमा सौगात मल्ल, प्रियङ्का कार्की, कामेश्वर चौरासिया, रामेश्वर झा लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। नेपाली चलचित्रमा आफ्नो छुट्टै स्थान बनाउँदै गरेकी नेपाल भाषासहित एक दर्जन बढी चलचित्रहरूमा अभिनय गरेकी नायिका अशिष्मा नकर्मी अब निर्माती बन्ने भएकी छिन्। नायिका अशिष्मा नकर्मीले तिहारपछि छायाङ्कनमा जाने नेपाल भाषाको चलचित्र लाखे भाजुमा अभिनय तथा निर्माण गर्ने भएकी हुन्। नेपाल भाषाको चलचित्र लाखे भाजुको प्रस्तुतकर्ता समेत अशिष्मा नै रहेकी छिन्। करिब 50 लाख बजेटको लगानीमा निर्माण हुन लागेको उक्त चलचित्र लाखे भाजु आरएम नकर्मीको लेखन तथा निर्देशनमा बन्न लागेको चलचित्रको निर्माण घोषणा कार्यक्रममा बताइएको छ। यो चलचित्रमा अशिष्मा नकर्मी, सोहित मानन्धर, मदनदास श्रेष्ठ, नगिना जोशी लगायतका कलाकारको मुख्य अभिनय रहनेछ भने प्रदीप कुमार उदयको परिकल्पना, सुसन प्रजापतिको छायाङ्कन, मनराजा नकर्मीको संगीत रहनेछ। चलचित्रले लाखेको उत्पत्ति कसरी भयो भन्ने कथालाई उठानका साथै चलचित्रभित्र सोहित र अशिष्माको प्रेम कथालाई पनि चलचित्रमा प्रस्तुत गरिने उक्त कार्यक्रममा जानकारी दिएको छ। नायिका तथा प्रस्तुतकर्ता समेत रहेकी अशिष्माले विश्व बजारमा नेपाल भाषाको चलचित्रको माग धेरै रहेकाले आफू चलचित्र निर्माणमा अग्रसर भएको बताएकी छिन्। चलचित्रमा नरेन्द्र महर्जन, गोपाल काजी कायस्थ, चिजकुमार श्रेष्ठ, सुन्दर राज भण्डारी, दीपक श्रेष्ठको लगानी रहनेछ। असोज 27 गते राजधानीमा आयोजना हुन गइरहेको ईशान अवार्डको सूचीमा उत्कृष्ट अभिनेतामा दयाहाङ राई, विपिन कार्की र दीपक राज गिरीको नाम उत्कृष्ट अवार्डका लागि नोमिनी सूचीको टप 3 भित्र परेका छन् भने त्यस्तै गरी अभिनेत्री सिर्जना सुब्बा, स्वस्तिमा खड्का र प्रियङ्का कार्की उत्कृष्ट अवार्डका लागि नोमिनी सूचीको टप 3 भित्र परेका छन्। जर्मनी, नेदरल्यान्ड र भारतको सिक्किममा समेत आयोजना भइसकेको ईशान अवार्ड यसपटक भने राजधानीको राष्ट्रिय सभागृहमा आयोजना हुँदैछ। 20 विधामा बाँडिन लागेको अवार्ड कार्यक्रममा टप 3 भित्र पर्न सफल चलचित्र र चलचित्रकर्मीहरूको नामावली यस प्रकारको रहेको छ। उत्कृष्ट चलचित्रमा छक्का पन्जा, जात्रा, डाइङ क्यान्डल, उत्कृष्ट चलचित्र निर्देशकमा चलचित्र वीरविक्रमबाट मिलन चाम्स, जात्राबाट प्रदीप भट्टराई, छक्का पन्जाबाट दिपाश्री निरौला, उत्कृष्ट अभिनेतामा विपिन कार्की जात्रा, दयाहाङ राई वीरविक्रम, दीपकराज गिरी छक्का पन्जा, उत्कृष्ट अभिनेत्रीमा Sirjana Subba dying candle, Swastima Khadka love love love, Priyanka Karki Chhakka Panja र सह अभिनेत्रीमा वर्षा राउत छक्का पन्जा, मेनुका प्रधान पुरानो ढुङ्गा, प्रमिला आर्यल राणा चपली हाइट 2, उत्कृष्ट सह अभिनेतामा सरोज खनाल म यस्तो गीत गाउँछु, माउत्से गुरुङ पुरानो उत्कृष्ट नव अभिनेतामा Suraj Pandey love love love, Ayushman Desraj Joshi Chapali height 2, Prithviraj Prasai Kisma 2, उत्कृष्ट नव अभिनेत्रीमा दिया पुन वीरविक्रम, नम्रता श्रेष्ठ गाँठो, ज्योत्सना योगी म त तिम्रै हुँ लगायतका रहेका छन्। कार्तिक 2 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र रुद्रपियाको प्रचार प्रसारमा व्यस्त रहेकी नायिका रेखा थापा सवार गाडी दुर्घटनामा परेको छ। रेखा फिल्म्सको ब्यानरमा निर्मित चलचित्र रुद्रपिया रिलिजको सङ्घारमा रहेको बेला नायिका तथा निर्माती रेखा थापा चढेको कार बुधबार दिउँसो करिब 12:15 बजे चाहबिलमा मालवाहक ट्रकले ठक्कर दिँदा उक्त दुर्घटना भएको हो भने दुर्घटनाबाट नायिका रेखा सवार कारको धेरै भाग क्षति पुगेको र नायिका तथा निर्माती रेखा भने सुरक्षित नै रहेको समाचार स्रोतले बताएको छ। चलचित्र रुद्रपियाको प्रचार प्रसारको क्रममा रहेकी नायिका रेखा चाबिल स्थित टिभी फिल्मीबाट अन्तर्वार्ता दिएर अम्बे अपार्टमेन्ट फर्कने क्रममा नायिका रेखाको कारलाई मालवाहक ट्रकले ठक्कर दिएको हो। आफैले चलाएको कारलाई मालवाहक ट्रकले ठक्कर दिँदा निमेषले बाँच्न सफल भएको पनि नायिका रेखाले बताएकी छिन्। सदाबहार नायक भुवन केसीको निर्माण र निर्देशनमा निर्मित र अहिलेका स्टार नायक अनमोल केसी अभिनीत चलचित्र ड्रिम्सबाट नेपाली रजतपटमा प्रवेश गरी पहिलो चलचित्रमा अभिनय गरे पश्चात नै थुप्रै अवार्ड र चर्चा पाउन सफल नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको चर्चा अहिले ए मेरो हजुर दुईले झन आकाशिएको छ भने अहिले नायिका साम्राज्ञीलाई स्टारको रूपमा पनि हेरिन थालेको छ। उनै नायिका साम्राज्ञीले चलचित्र इन्टु मिन्टु लन्डनमाको छायाङ्कनको लागि बेलायत जान नेपाल स्थित बेलायती दूतावासमा भिसा आवेदन दिएकोमा बेलायती दूतावासले नायिका साम्राज्ञीलाई भिसा नदिएपछि उक्त चलचित्र इन्टु मिन्टु लन्डनमा हुने छायाङ्कन प्रभावित भएको समाचार स्रोतले बताएको छ। काठमाडौँ र लन्डनमा छायाङ्कन हुने उक्त चलचित्रमा नायिका साम्राज्ञी मुख्य भूमिकामा देखिँदैछिन्। चलचित्रमा साम्राज्ञीको अपोजिटमा देखिन लागेका धीरज मगर भने बेलायतमै बस्ने गर्दछन्। स्रोतका अनुसार साम्राज्ञी सहित करिब 10 जनाको भिसा आवेदन बेलायती दूतावासले अस्वीकृत गरेपछि चलचित्रको छायाङ्कन रोकिएको छ। नृत्य निर्देशनबाट चलचित्र निर्देशनमा डेब्यू गर्न लागेकी चलचित्रकी निर्देशक रेनेसा राई र कलाकार तथा पत्रकार दिलभूषण पाठक भने चलचित्रको छायाङ्कन लन्डनमा नहुने भएपछि एक महिने बेलायत बसाइपछि नेपाल फर्किएको समाचार स्रोतले बताएको छ। जुन 16 देखि अगस्त 7 सम्म चलचित्रको छायाङ्कन हुने बताइएकोमा अब दोस्रो पटक भिसा आवेदन दिँदा बलियो प्रमाण जुटाउनु पर्ने भएका कारण यस वर्ष चलचित्रको छायाङ्कन सुरु हुने सम्भावना न्यून रहेको पनि स्रोतले बताएको छ। पहिलो चलचित्र पिजडामा सात तलाबाट हाम फालेर प्रशंसा कमाएका नायक निखिल उप्रेतीले सफलताको शिखर यति चुमेकी चलचित्र पिजडा प्रदर्शनीमा आएपछि उनले कहिले पनि पछाडि फर्केर हेर्नु परेन। त्यसपछि 101 चलचित्र दर्शकमाझ दिइरहेका उप्रेती अचानक लामै समय नेपाली रजतपटबाट हराएका थिए। तर लामो समयको कमब्याकमा पनि नायक उप्रेतीको लागि सुखदमय रहँदै आएको छ। उनको पुनरागमन पछिको चलचित्रहरूले पनि दर्शकहरूको राम्रै माया र साथ पाउँदै आइरहेको छ, जुन कुरा अरू कलाकारहरूमा त्यति लागू भएको देखिँदैन। उनै भाग्यमानी कलाकार निखिल उप्रेतीले आफूले खेलेको पहिलो चलचित्रको नाम पिजडालाई नै पिजडा ब्याक अगेन राखी आफ्नै होम प्रोडक्सनबाट निर्माण गरेको चलचित्र पिजडा ब्याक अगेनमा समावेश गीत कुकु बोल रहेको गीत आज राजधानीको राइजिङ मलमा एक कार्यक्रमको बीच सार्वजनिक गरिएको छ। सार्वजनिक गरिएको गीतमा नायक निखिल उप्रेती र नायिका सारामाथि फिचरिङ गरिएको छ भने नायक निखिल र नायिका सारालाई नचाउने काम नृत्य निर्देशक रामजी लामिछानेले गरेका छन्। अहिलेका चर्चित सङ्गीतकार राजनाथ सिंहकोटीको सङ्गीतमा तयार भएको उक्त गीतमा राजनाथ सिंहकोटी र गायिका अन्जु पन्तको स्वर रहेको छ। चलचित्रमा निखिल र साराका अलावा आशिष्मा नकर्मी, पुकार भट्टराई लगायतका कलाकारहरूको मुख्य भूमिका देख्न पाइनेछ। चलचित्र पिजडा ब्याक अगेनलाई द्वन्द्व निर्देशक हिमाल केसीले निर्देशन गरेका छन्।
यता पनि छैन उता पनि छैन लाम्काने बाख्राको जोर पाठा। यता पनि छैन उता पनि छैन लाम्काने बाख्राको जोर पाठा। हुर्केकी छोरीको गोठालो भाका हाम्रा ससुरा कति बाठा। वारी तारे भिर पारी तारे भिर बिचैमा खोलिदो भाना। बेलैमा होस नगरे ढल्केला सानीको जोबान। बेलैमा होस नगरे ढल्केला सानीको जोबान।
चकमक झुलो दर्शन ढुङ्गा र गेड्दा, झिलिक्क झिल्को चकमक झुलो दर्शन ढुङ्गा र गेड्दा, कति गाह्रो हुन्छ थाहा भयो होला दुई चार दिन नभेट्दा। वारितारे भिर पारितारे भिर बिचैमा खोलिदो भन, पछि पछि लाग्छौ दिन रातै देखेर मेरो जोबन, पछि पछि लाग्छौ दिन रातै देखेर मेरो जोबन।
चलचित्रको ट्रेलर र चलचित्रमा समावेश गीत तिमी रोएको पल तिमीलाई निर्माण पक्षले सार्वजनिक गरे सँगसँगै चर्चाको शिखरमा रहेको कार्तिक 9 गतेदेखि देशव्यापी रूपमा एकसाथ प्रदर्शनमा आउन लागेको चलचित्र ऐश्वर्यको चर्चा यति बेला काठमाडौँ र मुफसल दुवैतिर चुलिएको छ। लामो समयदेखि नेपाली चलचित्रदेखि टाढा रहेका नायक रमेश उप्रेती अभिनीत यो चलचित्र सफल हुने देखिन्छ। अभिनेता रमेशले कमब्याकको रूपमा लिँदै आएको यो चलचित्रको प्रचार प्रसारलाई कुनै कसर बाँकी राखेका छैनन् भने रमेशलाई प्रचार प्रसारमा यसै चलचित्रबाट डेब्यू गरेकी नवनायिका दीपिका प्रसाईले पनि साथ दिँदै आएकी छिन्। चलचित्रको ट्रेलर र गीतहरू सार्वजनिक भएसँगै नायिका दीपिकाको पनि चर्चा चुलिँदै गएको छ भने नायिका दीपिकालाई सम्भावना बोकेको नायिकाको रूपमा हेर्न थालिएको छ। चलचित्रलाई हरेक दर्शकहरूको माझमा पुर्याउनका लागि नायक रमेश उप्रेती र नवनायिका दीपिका प्रसाई यति बेला निकै गम्भीर भएर दौडधुपमा लागि परिरहेका छन्। चलचित्र नेपाली सामाजिक कथामा आधारित रहेको र दर्शकहरूलाई यसले भरपूर मनोरञ्जन प्रदान गर्ने विश्वास नायक रमेश उप्रेतीले व्यक्त गरेका छन्। चलचित्रको ट्रेलर र गीत सार्वजनिक गरेसँगै चलचित्र हेर्न दर्शकहरू उत्सुकताका साथ कुरिरहेको पनि विश्वास लिइएको छ। यसको साथसाथै निर्माण पक्षले प्रदर्शनीको अन्तिम घडीमा आइपुग्न लाग्दै गर्दा चलचित्रको अर्का महत्त्वपूर्ण पात्र चर्चित नायिका केके अधिकारीलाई समेटिएको पोस्टर पनि सार्वजनिक गरेको छ। चलचित्रमा रमेश, प्रशान्त र दीपिकाका अलावा केके अधिकारी, निर्मल शर्मा, अर्जुन श्रेष्ठ, केशव भट्टराई, सुनिता ठाकुर, विकास खतिवडा, अमित पोखरेल लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। रमेश उप्रेती प्रस्तुतकर्ता रहेको यस चलचित्रमा अर्जुन श्रेष्ठ र किरण राणा उप्रेती निर्माता रहेका छन्। कथा लेखन तथा निर्देशन दिवाकर भट्टराई, सुदीप बरालको छायाङ्कन, दीर्घ खड्काको सम्पादन, अर्जुन पोखरेल र विराज गौतमको सङ्गीत, रामजी लामिछाने, तेन्जु योन्जन र एन्जिला खत्रीको नृत्य निर्देशन र सहनिर्माताको रूपमा निर्मल शर्मा रहेका छन्।
भरिदिन सक्छु हो, तर मायाले जीवन भरिदिन सक्छु।
म त तिमीसँग नै।
कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारी।
लामो समयदेखि कलाकारिता क्षेत्रमा क्रियाशील रहँदै आएकी नायिका झरना थापा निर्देशित यस वर्षको सुपरहिट चलचित्र ए मेरो हजुर दुईले चलचित्रको छायाङ्कनदेखि प्रदर्शनीको मितिसम्मको यात्रामा आफ्नै छुट्टै पहिचान बनाउन सफल भएको थियो भने नेपाली चलचित्र प्रेमी दर्शकहरूको साथ र मायाले चलचित्रले व्यापार पनि राम्रो गर्न सफल भएको थियो। नायिका साम्राज्ञी र नवनायक सलिनमान अभिनीत चलचित्र ए मेरो हजुर दुईमा समावेश शीर्षक गीतको भिडियोले पनि अहिले नयाँ रेकर्ड राख्न सफल भएको छ। चलचित्रमा समावेश गीत कसम हो कसम बोलिरहेको गीतलाई युट्युबमा 1 करोड भन्दा बढी पटक हेरिएको छ। कृष्णहरि बरालको शब्द, सुगम पोखरेलको स्वर र कल्याण सिंहको सङ्गीत रहेको गीतलाई युट्युबमा अपलोड भएको करिब 6.5 महिनामा 1 करोड भन्दा बढी पटक हेरिएको छ। झरना थापाको डेब्यू निर्देशन र सुनिल कुमार थापाको निर्माणमा यसै वर्ष प्रदर्शनमा आएको ए मेरो हजुर दुई चलचित्रमा साम्राज्ञी राज्यलक्ष्मी शाह, सलिनमान बानिया, सलुन बस्नेत लगायत कलाकारहरूको अभिनय रहेको छ।
कसम हो कसम, कसम हो कसम, मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु। कसम हो कसम, कसम हो कसम, कसम तिमीसँग कहिले हुने छैन दूर। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर।
हिजो आज नायक पल शाहको नाम नयाँ पुस्ताका नायकहरूमध्ये अग्रपंक्तिमा आउने गरेको छ। पछिल्लो समयका युवा स्टार पल शाहले अभिनय गरेका चलचित्रहरू एकपछि अर्को गर्दै सफल भएपछि नायक पललाई युवा स्टारको रूपमा हेरिन थालेको हो। लगातार सफल चलचित्रमा अभिनय गरेर नेपाली चलचित्र प्रेमी दर्शकहरूको मनमस्तिष्कमा बस्न सफल नायक पल शाहको नक्कली आइडी बनाएर एक युवाले ठगी गरेको कुरा बाहिरिएको छ। समाचार स्रोतले बताए अनुसार बाढी पीडितका लागि सहयोग भन्दै रकम उठाउँदै नायक पल शाहको नक्कली म्यानेजर बनी ठगी गर्दै आइरहेका विराटनगरका आमोद भट्टराई पक्राउ परेका छन्। ठगी आमोदलाई रुकुमकी शर्मिला कठायतको सहयोगले विराटनगर सीआईबीले मंगलबार पक्राउ गरेको हो। बाढी पीडितका लागि सहयोग माग्दै आएका उनलाई रुकुमकी शर्मिलाले सहयोग गरेकी थिइन्। पछि उनलाई शङ्का लागेपछि उनी न्युज 24 को कार्यक्रम सिधा कुरा जनतासँगमा सहयोगका लागि रवि लामिछानेको उक्त कार्यक्रममा पुगेकी थिइन्। पल शाहलाई लिएर रवि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पुगेका थिए। विराटनगर प्रहरीको सहकार्यमा सीआईबीले आमोदलाई पक्राउ गरेको हो।